साथीहरु, स्वागत छ यस टेक्नोफेरी च्यानलमा। मैले साथीहरु तपाईहरुलाई यस च्यानलबाट कम्प्युटर सम्बन्धी विभिन्न प्रकारका ट्युटोरियलहरु बनाएर हाल्नेछु साथीहरु। कृपया तपाईहरु यस टेक्नोफेरी च्यानलमा जोडिनु भयो भने साथीहरु तपाईले कम्प्युटरको साना साना सिम्पल सिम्पल समस्याहरुदेखि लिएर कम्प्युटर चलाउन सक्नुहुन्छ साथीहरु। साना साना कुराबाट सिक्दै सिक्दै अगाडि बढ्न चाहनुहुन्छ भने साथीहरु कृपया यस च्यानललाई सब्स्क्राइब गरेर जोडिन सक्नुहुन्छ। मैले साथीहरु बिगिनरको लागि आज सिम्पल डेस्कटप आइकन कसरी मिनिमाइज गर्ने हैन, अनि त्यसपछि डेस्कटपको वालपेपरहरू कसरी चेन्ज गर्ने, न्यू फोल्डर कसरी बनाउने, डेस्कटप भनेको कुन हो, टास्कबार भनेको कुन हो भनेर सिकाउन गइरहेको छु साथीहरु। कृपया कम्प्युटर चलाउन फर्स्ट स्टेपबाट नै सुरु गर्न चाहनुहुन्छ भने साथीहरु यस च्यानलमा रेगुलर जोडिनु होला। साथीहरु अब भने सुरु गरौँ। हामीलाई अहिलेको अवस्थामा आएर कम्प्युटर लगभग लगभग कम्पलसरी नै भइसक्यो साथीहरु। विभिन्न प्रकारका अब अफिसहरूमा, सरकारी अथवा प्राइभेट कम्पनीहरूमा कम्प्युटरको अत्यन्त आवश्यक रहेको हुन्छ साथीहरु। त्यसैले हामीले कम्प्युटर चलाउन जानेनौँ भने साथीहरु हैन, हामीहरूलाई कस्तो नरमाइलो फिलिङ्स हुन्छ हैन। कम्प्युटर भनेको त्यस्तो, कम्प्युटरले अहिलेको जमानामा आएर हरेक कुरा गर्न थालिसक्यो र हाम्रो कामलाई, दैनिक कामलाई चाहिँ सहजतातिर दोहोऱ्याउँछ कम्प्युटरले साथीहरु। त्यसैले कम्प्युटर चलाउन बिगिनर रूपबाट नै सिकौँ है। हामीहरूले कम्प्युटर ओपन गरिन्छ साथीहरु। कम्प्युटर ओपन गरिसकेपछि साथीहरु अब कसरी चलाउने त? कम्प्युटर ओपन गरिसकेपछि साथीहरु यस्तो आइकन देखा पर्छ, जुन हामीले यो आइकनहरू यो डेस्कटप आइकन भन्ने गर्छौँ साथीहरु। जुन हामीले यो कम्प्युटर ओपन गऱ्यौँ, जुन कुनै कम्प्युटर विन्डोज कम्प्युटरमा चाहिँ यस्तो डेस्कटप आइकनहरू हुन्छ, यसलाई चाहिँ डेस्कटप भन्छ है। कसैले तपाईँलाई डेस्कटप आइकन के हो भनेर सोध्यो भने साथीहरु डेस्कटप भनेको यो हो, डेस्कटपमा भएको आइकनहरू यिनीहरू भनेर भन्नुहोला साथीहरु। र अहिले मैले यहाँनिर तल देखिराख्नु भएको छ टास्कबार, यसलाई चाहिँ टास्कबार भन्छ है साथीहरु। टास्कबारमा चाहिँ हामीहरूले विभिन्न प्रकारका मिनिमाइज गरेको फाइल्सहरूलाई देख्न सक्छौँ र हामीलाई टास्कबारमा कुनै पनि फाइल्सहरू फोल्डरहरू राख्यो भने साथीहरु यसमा वान क्लिकमा नै ओपन हुने गर्दछ है, डबल क्लिक गर्न पर्दैन। र रिफ्रेस गर्न पर्यो भने हैन, हामीले कम्प्युटर रिफ्रेस गर्यो भने क्लियरिङ हुने गर्छ र यहाँ हुँदैन खासै है। राइट क्लिक गरेर रिफ्रेस गर्ने गर्दछौँ साथीहरु, यसरी रिफ्रेस। र तपाईहरुलाई साथीहरु यो डेस्कटपको आइकन अलिक ठुलो बनाउन मन लाग्यो भने यो खाली भागमा माउसको राइट क्लिक गर्नुहोस्। अनि साथीहरु राइट क्लिक गरिसकेपछि यो भ्यूमा जानुहोस्, भ्यूमा गएर लार्ज आइकन गर्न सकिन्छ, ठुलो भयो है। फेरि सानो बनाउनको लागि भ्यू अनि medium icon, view, small icon. मैले साथीहरु भ्यूमा गएर मिडियम आइकन बनाउँछु, मलाई मिडियम ठिक लाग्छ। अब तपाईहरुलाई एउटा मनमा जिज्ञासा लाग्न सक्छ साथीहरु, यो अगाडिबाट डेस्कटपको चाहिँ वालपेपरहरू कसरी फेर्ने त नि, ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने। डेस्कटपमा राइट क्लिक गर्नुहोस् साथीहरु है, अनि लास्टमा जानुहोस् पर्सनलाइज, पर्सनलाइजमा क्लिक गर्नुहोला, लेफ्ट क्लिक, अनि यसरी सेटिङ खुल्ने गर्दछ साथीहरु। हो, यहाँनिर चुज your picture भनेको छ साथीहरु। यसरी हामीले फरक फरक प्रकारको वालपेपरहरू राख्न सक्छौँ। मलाई यो राख्न मन लाग्यो भने साथीहरु मैले माइनस गरिदिने बस्यो है, चेन्ज भयो। फेरि सेटिङमा बस्यो हैन। र अर्को कुरा रहेको छ साथीहरु, डेस्कटपमा आफ्नो नेमको फोल्डर कसरी बनाउने। डेस्कटपमा राइट क्लिक गर्नुहोला र यहाँनिर देख्न सक्नुहुन्छ साथीहरु न्यूमा क्लिक गरिसकेपछि यहाँ फोल्डर भन्ने आयो है। फोल्डर अप्सनमा गएपछि यहाँनिर फोल्डरको न्यू फोल्डर भएको छ अनि यसमा हामीले राइट क्लिक गरेर रिनेम गरिसकेपछि मैले मेरो नामको फोल्डर बनाउन सक्छु, भीम हैन। अब मैले यहाँभित्र आफ्नो फाइलहरूलाई राख्न सक्छु साथीहरू। फाइलमा राख्नलाई राइट क्लिक गरेर मानौँ मैले यो यहाँनिर यो फोटो छ, फोटोलाई चाहिँ यो फोल्डरभित्र राख्न चाहेँ भने यो फोटोलाई मैले राइट क्लिक गरेर कपी गरेर यो फोल्डर खोल्छु, फोल्डरभित्र कपी गरेँ र फोल्डर अहिले खाली छ, यो खाली भागमा राइट क्लिक गर्नुहोस् माउसको, अनि त्यसपछि साथीहरू पेस्ट गर्नुहोस्। त्यो फोटो कहाँ आयो? हाम्रो यहाँभित्र आयो। म खोलेर हेरेँ, यो फोटो चाहिँ यहाँभित्र आयो साथीहरू है। यसरी भ्यूमा गएर लास्ट गरौँ, यसरी गर्न सकिन्छ साथीहरू। र साथीहरू अर्को कुरा रहेको छ, हामीहरूले रिसाइकल बिनमा, रिसाइकल बिन भनेको के हो त नि कम्प्युटरमा भनेर म तपाईँहरूलाई सिकाउँछु साथीहरू। रिसाइकल बिन भनेको चाहिँ कम्प्युटरमा हामीले कुनै पनि कुरा डिलिट गऱ्यौँ भने त्यो रिसाइकल बिनमा गएर बस्छ। किन रिसाइकल बिनमा गएर बस्छ भन्दा साथीहरू, त्यो रिसाइकल बिनमा गएर बसेको फाइल हामीले कुनै कुरा झुक्केर डिलिट गरेको नि त हुनसक्छ नि, त्यसलाई चाहिँ हामीले पुनः रिस्टोर गरेर पहिलेकै ठाउँमा ल्याएर प्रयोग गर्न सक्छौँ त्यो फाइल्सहरूलाई। हो, डिलिट गरेको कुरा फेरि ल्याउन सकियोस् भन्नको लागि नै रिसाइकल बिन बनाएको साथीहरू। यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर छ रिसाइकल बिन। म अलि देखाउँछु साथीहरू, रिसाइकल बिन यस्तो छ हैन। रिसाइकल बिनमा अहिले केही कुरा फोहोर राख्ने बकेट जस्तो देखेछ, यहाँ केही कुरा चाहिँ छ। मैले यसलाई डिलिट गरेँ भने right click empty recycle bin गरेँ भने यो खाली हुन्छ साथीहरू। यस गरौँ, हो यो खाली भयो, अहिले रिसाइकल बिन खाली छ। र मैले फेरि यो कुरा डिलिट गरेँ, योलाई डिलिट गरेँ भने मैले डिलिट गरेँ, फेरि यहाँनिर केही फोहोर आएर बसेको जस्तो छ साथीहरू। मैले यो खोलेर हो मैले यो फोटो डिलिट गर्न नहुने थियो भने नि रिस्टोर गर्न मिल्छ, राइट क्लिक गरेर रिस्टोर, पहिलेकै ठाउँमा आएर बस्यो नि होइन। र my computer खोल्नलाई साथीहरू मैले this PC अथवा माई कम्प्युटरमा डबल क्लिक गरेँ भने यसरी खुल्छ। त्यसपछि मैले यो local disk D, local disk E मा आफ्नो विभिन्न प्रकारका फाइलहरू राख्न सक्छु साथीहरू। साथीहरू यति नै हो साथीहरू, सिम्पल कुरा। पहिलोचोटि बिगिनरको लागि डेस्कटप आइकनहरू कसरी युज गर्ने, के काम हो, टास्क बार कुन हो भनेर मैले सिकाएँ साथीहरू। र आगामी दिनमा मैले विभिन्न प्रकारका कम्प्युटर सम्बन्धी भिडियोहरू हाल्ने गर्दछु साथीहरू। यो मैले फर्स्टचोटि प्रयास मात्रै हो साथीहरू है। मैले अब आगामी दिनमा माइक्रोसफ्ट वर्ड अफिस, एक्सेल, पावर पोइन्टहरू है, अनि Photoshop, page maker, Illustrator, Adobe InDesign र अरू विभिन्न प्रकारका एडोबको सफ्टवेयरहरू डिजाइन गर्नलाई बेसिक कोर्स, डिप्लोमा कोर्सको अनि प्रिन्टर रिफिलहरू, त्यसपछि आएर करिकुलम भिटा बायोडाटा बनाउने कुराहरूदेखि ल्याएर हरेक हरेक कुराहरू मैले सिकाउने गर्छु साथीहरू। र टेक्निकल कुराहरू, कम्प्युटर हार्डवेयर रिपेयरिङ कसरी गर्ने साथीहरू, तिनीहरू सम्बन्धी सिकाउने गर्दछु। र बेसिक कोर्स अनि डिप्लोमा कोर्स, विशेष गरी कम्प्युटरको basic diploma course part to part सिक्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ साथीहरू। धन्यवाद।